Hello future doctors, welcome to your very own channel CE Made Easy. यो भिडियोमा हामी फोटो इलेक्ट्रिक इफेक्ट, मोडर्न फिजिक्सको one of the most important topic। यहाँ हेर्न सक्नुहुन्छ, 2025मा एउटा पिवाइक्यू, 24मा दुईवटा, 23मा दुईवटा, 21मा त तिन तिनवटा पिवाइक्यू सोधेको छ। हरेक टपिकसँग पिवाइक्यू चाहिँ हामी कभर गर्दै जान्छौँ, अन्डरस्ट्यान्डिङलाई एकदम नेक्स्ट लेभलसम्म लग्छौँ। र भिडियो मन परेमा हाम्रो च्यानल सीई मेड इजीलाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु र भिडियो साँच्चीकै युजफुल लागेमा कमेन्ट गर्नुहोस्। अब पहिला कुरा बुझौँ फोटोन। फोटोन हो के? फोटोन भनेको प्याकेट्स अफ इनर्जी हो, प्याकेट्स अफ इनर्जी हो। र यसको चाहिँ स्पिड, फोटोनको स्पिड चाहिँ स्पिड अफ लाइटसँग इक्वल हुन्छ, स्पिड अफ लाइटसँग इक्वल हुन्छ। फोटोनको एनर्जी के हुन्छ? E equals to h nu yeah HC by lambda हुन्छ। यो कुरा त बुझ्नुहुन्छ, तपाईँलाई थाहा नै होला, E equals to h nu र एचसी बाई लेम्डा हुन्छ भनेर। फोटोनको चाहिँ रेस्ट मास जिरो हुन्छ, यति यो पनि याद राख्नु ल। फोटोनको रेस्ट मास चाहिँ जिरो हुन्छ। यो फोटोनको केही इन्फर्मेसनहरू भयो। अब आउँ फोटो इलेक्ट्रिक इफेक्टमा। फोटो भनेको फोटोन, लाइट नै हो। इलेक्ट्रिक भनेको इलेक्ट्रोन निकाल्ने इफेक्टलाई। अब कुनै पनि यो मेटल छ सपोज, अब फोटोन आयो यसरी इनर्जी लिएर, यसमा हिट गर्यो र यहाँ भएको जुन इलेक्ट्रोन छ यसलाई बाहिर निकालिदियो। त्यही हो, यो फोटोनको एनर्जीले गर्दा यो मेटलको सर्फेसबाट इलेक्ट्रोन बाहिर निस्किने फोटो इलेक्ट्रिक इफेक्ट हो। अब photo electric effect one to one phenomenon हो। के हो? One to one phenomenon. One to one phenomenon भनेको के भन्नुहुन्छ भने एउटा फोटोनले एउटा इलेक्ट्रोन मात्रै निकाल्छ, त्यसैले यसलाई वान टु वान फेनोमेनन भन्छ। हामी फोटो इलेक्ट्रिक इफेक्ट लागि हामी प्राय अल्काली मेटल्सलाई युज गर्छौँ। Alkali metals are preferred for photoelectric effect, किनभने यिनीहरूको आउटर सर्फेसबाट इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ। अब अल्काली मेटलहरू के के हो हेर्नु, अलिना की रब से फरियाद, यो एउटा निमोनिक हो ग्रुप वानको याद राख्ने। यसमा पनि सिजियम चाहिँ बेस्ट हुन्छ। Caesium is best material photoelectric इफेक्टको लागि। किन हो? अब हेर्नुहोस्, सिजियमको के हुन्छ? साइज ठुलो हुन्छ। साइज ठुलो हुन्छ भने न्युक्लियस र आउटर इलेक्ट्रोनको बिचमा फोर्स अफ एट्र्याक्सन कम हुन्छ, फोर्स अफ एट्र्याक्सन कम हुन्छ। त्यसैले कम इनर्जीमा पनि हामी इलेक्ट्रोन बाहिर निकाल्न सक्छौँ। त्यसैले सिजियमलाई बेस्ट मेटेरियल मानिन्छ अल्काली मेटल मध्ये पनि फोटो इलेक्ट्रिक इफेक्टको लागि। अब अगाडि हम के छ अब हेरौँ, यो हामी तिनवटा रेजको कुराहरू हेरौँ। युभी रेजले के गर्छ भने can eject, eject भनेको निकाल्नु, electron from any surface, any surface, alkali metal नभएर पनि कुनै पनि सर्फेसबाट चाहिँ युभी रेले इलेक्ट्रोन निकाल्न सक्छ फोटो इलेक्ट्रिक इफेक्टले। अब भिजिबल रे चाहिँ can eject electron from alkali metals, यो चाहिँ स्पेसिफिकली अल्काली मेटल्सबाट चाहिँ निकाल्न सक्छ र इन्फ्रारेडले त निकाल्नै सक्दैन, नो फोटो इलेक्ट्रिक इफेक्ट। यो रेजरको कुरा इम्पोर्टेन्ट छ, क्वेसनमा आइरहेको हुन्छ। Photoelectric effect is reverse phenomenon of X-ray production. X-ray प्रोडक्सनको चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट रिभर्स। अब हम ल अफ फोटो इलेक्ट्रिक इमिसन हेरौँ। ल अफ फोटो इलेक्ट्रिक इमिसन पहिला कुरा यो बुझ्नु, मैले अघि माथि पनि बताएँ, यो एउटा मेटल सर्फेस हो। मेटल सर्फेसमा यसरी फोटोन आयो र यहाँको इलेक्ट्रोनलाई बाहिर निकाल्यो, यो फोटो इलेक्ट्रिक इफेक्ट हो। अब यो फोटोनको इनर्जी भयो एच न्यू, एच न्यू एनर्जी लिएर आयो। अब यो इलेक्ट्रोनलाई पनि केही इनर्जी चाहियो, जसरी अब यो कुनै एटम छ, यो न्युक्लियससँग जुन यो इलेक्ट्रोन छ यो त योसँग बाउन्डेड छ नि, त केही यसमा इनर्जी दिनु पर्यो अनि यो बाहिर निस्किन्छ। त्यही इनर्जीलाई वर्क फङ्सन भन्छ। वर्क फङ्सन भनेको के हो? Minimum energy required to eject electron from any surface. र वर्क फङ्सन सबै मेटलको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हैन। अब वर्क फङ्सनको फर्मुला के हुन्छ भने यो पनि इनर्जी नै हो, एच न्यू not हुन्छ र यो न्यू not भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी हो, थ्रेशोल्ड फ्रिक्वेन्सी। अब थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको के हो? यो चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी। अब यो फोटोन जसरी यो इनर्जी लिएर आयो, यो इलेक्ट्रोनलाई कति इनर्जी चाहियो, मिनिमम कति इनर्जी चाहियो कि यो आफ्नो मेटल सर्फेसलाई छोडेर बाहिर निस्कियोस्, त्यसलाई थ्रेशोल्ड इनर्जी पनि भनिन्छ। र थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको यो फ्रिक्वेन्सी। एनर्जीको अर्को फर्मुला के हुन्छ? एचसी बाई लेम्डा पनि पढ्छौँ। त्यसरी वेभलेन्थ पनि के हो भने कति मिनिमम वेभलेन्थ चाहियो, मिनिमम वेभलेन्थ कति चाहियो कि यो इलेक्ट्रोनलाई हामी मेटल सर्फेसबाट बाहिर निकाल्न सकौँ, त्यो लेम्डा not हुन्छ। दुईवटा कुरा बुझ्नुभयो। अब यसको इक्वेसन पढौँ। ई इनर्जी जुन हामी दियौँ फोटोनको, त्यो वर्क फङ्सनमा काम लाग्छ। पहिलो त work function plus kinetic energy of electron. अब इलेक्ट्रोन निस्केपछि कति इनर्जीले निस्किन्छ त्यो। अब हामी फोटोनको एनर्जी के पढ्छौँ? H nu, work function h nu naught र kinetic energy half m v square. यो एउटा इक्वेसन भयो। अर्को एनर्जीको अर्को फर्मुला एचसी बाई लेम्डा हुन्छ, एचसी बाई लेम्डा not र हाफ एमभी स्क्वायर। अब हेर्नु, अब यसमा अर्को कन्सेप्ट के हुन्छ भने हेर्नु, यो जुन थ्रेशोल्ड फ्रिक्वेन्सी हुन्छ र यो जुन हामीले फोटोनलाई दिएको फ्रिक्वेन्सी हुन्छ, यो फ्रिक्वेन्सी बढी हुनु पर्यो थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा, अब अनि मात्रै त्यो इलेक्ट्रोन बाहिर निस्किन्छ। यो एउटा रिलेसन भयो है। के भने मैले, यो जुन हामीले दिएको फ्रिक्वेन्सी हुन्छ त्यो थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी हुनु पर्यो। यसको अर्को कन्सेप्ट बुझौँ, E equals to hc by lambda हुन्छ एउटा फर्मुला, भनेको लेम्डा कम भयो भने एनर्जी बढी हुन्छ। त्यसैले जुन हामीले यो वेभलेन्थ, जुन फोटोनको वेभलेन्थ हुन्छ त्यो कम हुनु पर्यो थ्रेशोल्ड वेभलेन्थ भन्दा, अनि मात्रै त्यो फोटो इलेक्ट्रोन बाहिर निस्किन्छ है। यो दुईवटा कुरा याद राख्नु होला। यसको अपोजिट छ, यसमा हामीले दिएको फ्रिक्वेन्सी थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी हुनु पर्यो र यसमा थ्रेशोल्ड वेभलेन्थ चाहिँ दिएको वेभलेन्थ भन्दा बढी हुनु पर्यो। यो थियो फोटो इलेक्ट्रिक इमिसनको कन्सेप्ट थियो। यो सबै बुझ्नु होला। वर्क फङ्सन, थ्रेशोल्ड फ्रिक्वेन्सी र वेभलेन्थ पनि मैले यहाँ बुझाएँ तपाईँहरूलाई। अब एउटा यो स्टपिङ पोटेन्सियल र कट अफ पोटेन्सियल हुन्छ।
स्टपिङ पोटेन्सियललाई हामी भी नट भन्छौँ र यसको एउटा इम्पोर्टेन्ट रिलेसन हुन्छ, kinetic energy equals to eV naught। यो इभी नट भनेको के हो भने energy of ejected electron। Ejected इलेक्ट्रोनमा पनि हामीले पोटेन्सियल दिएर त्यसलाई रोक्न खोजेको चाहिँ एनर्जी हो यो। यो काइनेटिक एनर्जीसँग भयो भने इलेक्ट्रोन निस्किँदैन, त्यो कन्सेप्ट छ। अब आम यसको पिवाइक्यूहरू हेरौँ। पहिलो पिवाइक्यू छ, if the work function of a metal is 4 electron volt, work function यसरी फाइ पनि डिनोट हुन्छ, 4 electron volt, and velocity of ejected electron is zero, V zero छ भनेको काइनेटिक एनर्जी जिरो भयो, then find the wavelength of incoming incident of photon। अब हेर, ई इक्वल्स टु हामी के पढ्यौँ? Hc by lambda naught plus half mv square। अब सिन्स यो भी जिरो छ भने यो काइनेटिक एनर्जी जिरो भयो। अब then find the wavelength of in। अब हेर, एनर्जी अफ फोटोन के हुन्छ? Hc by lambda equals to hc by lambda naught। यो एचसी र एचसी कट हो। यसको के आयो भने lambda equals to lambda naught आयो, lambda equals to lambda naught आयो। अब हेर, यसको वर्क फङ्सन दिएको छ, लेम्डा नटको भ्यालु वर्क फङ्सनबाट निकाल्नु। एचसी बाई लेम्डा not कति दिएको छ? 4 electron volt. यो याद राख्नु, एचसीको भ्यालु चाहिँ हामी सिधा 20 into 10 to the power minus 26 लिन सक्छौँ। लेम्डा not कति दिएको छ? निकाल्नु छ हामीले लेम्डा not र एनर्जी 4 इलेक्ट्रोन भोल्ट मतलब 4 इन्टु चार्ज अफ इलेक्ट्रोन यो हुन्छ। अब यसरी लेम्डा not निकाल्यौँ भने 20 into 10 to the power minus 26 by 4 into 1.6 into 10 to the power minus 19, यो 19 हो है। अब यसलाई सल्भ गरौँ। यो फाइभ जा फोर फाइभ जा 20 हुन्छ, 5 by 1.6 into 10 to the power minus 26 plus 19 हुन्छ। अब यसलाई 1.6 1.6 into 2 3.2 3.2 4.8 3 आयो, थ्री पोइन्ट समथिङ हुन्छ, इन्टु 10 टु the power यो कति आयो? माइनस सेभेन हुन्छ। अब एन्सरहरू के केमा छ? एङ्स्ट्रममा छ। सो यहाँ हेर्नु, थ्रीवाला एउटा मात्रै अप्सन रहेको छ। यसलाई सल्भ गर्नुहुन्छ भने यसको एन्सर 3100 एङ्स्ट्रम आउँछ। यो थियो 2025मा सोधेको क्वेसन, भर्खरै सोधेको क्वेसन। अब अर्को क्वेसन हेर, the work function of sodium is यति, वर्क फङ्सन दियो, when light of wavelength, wavelength दियो, is incident on surface, the maximum velocity of emitted electrons is। अब हेर, अब मैले यसलाई हल्का मेटाइदिएँ, हामीलाई स्पेस चाहियो। अब यहाँ हेरौँ, पहिलो कुरा इनर्जीको भनेको फाइ प्लस काइनेटिक एनर्जी, यो फाइ भनेको वर्क फङ्सन हो। अब यो hc by lambda, hc by lambda naught plus kinetic energy भनेको हाफ एमभी स्क्वायर। अब वर्क फङ्सन यसको भ्यालु दिइ नै हालेको छ पुरै 2 इलेक्ट्रोन भोल्ट। अब एचसी भनेको 12 into 10 to the power minus 26 by दिएको छ 500 nanometer, 500 into 10 to the power minus 9, यो पुरा 2 इलेक्ट्रोन भोल्ट भनेको 2 1.6 into 10 to the power minus 19 plus half mass of electron हाल्नु र यसबाट भी स्क्वायर। अब यो इक्वेसन सल्भ गर्दाखेरि, अब यो इक्वेसन सल्भ तपाईँहरूले गर्नुभयो भने यसको एन्सर मजाले आउँछ। कन्सेप्ट चाहिँ यही थियो। सल्भ गर्नु होला, केही नभएमा, कन्फ्युजन भएमा कमेन्ट गर्नु होला, म यसलाई सल्भ गरेर तपाईँहरूलाई दिइहाल्छु। अब अर्को क्वेसन हेरौँ। The maximum velocity of electron emitted by light of wavelength lambda। हामीले लेम्डा वेभलेन्थको लाइट दियौँ, incident of surface of work function phi। अब हेरौँ, E equals to phi plus kinetic energy फेरि पढ्यौँ होइन। ई भनेको एचसी बाई लेम्डा, यो फाइ भयो, यो हाफ एमभी स्क्वायर भयो। हामीले यहाँबाट भेलोसिटी निकाल्नु छ, hc by lambda minus phi equals to half mv square। अब hc by lambda minus phi into two, यो टू यता माथि आयो र divided by m v square भयो। अब यसको रुट हुन्छ त यसलाई ब्रेक गरौँ होइन। अब v equals to root over two, यो लेम्डालाई यहाँ मल्टिप्लाई गरिदिएँ, hc minus lambda phi by अब लेम्डा एम भइहाल्छ तल, यो हुन्छ यसको एन्सर। अब यहाँ हेरौँ, यो कहाँ छ भने hc by lambda phi m lambda, m lambda minus हुन्छ। यसको अप्सन सीमा रहेको छ यसको राइट एन्सर। यो पनि 2024 भर्खरै सोधेको क्वेसन हो। अब हामी यो 2021मा सोधेको क्वेसनलाई सल्भ गरौँ। के भनेको छ? Threshold wavelength of photoelectric emission of metal surface 5500 angstrom। यो भनेको वेभलेन्थ हो। Photo electrons will be emitted when surface is illuminated with the monochromatic radiation of, यहाँ हेर्नु, अब different violet light, red light, infrared light र इन्फ्रारेड लाइट। मैले भनिदिएको छु, इन्फ्रारेड लाइटले कुनै पनि सर्फेसबाट फोटोइलेक्ट्रिक इमिसन देखाउन सक्दैन, त यो दुइटा भएन। अब भायोलेट र रेड यो दुवै भिजिबल लाइटमा पर्छ। अब हामीले एउटा सिक्वेन्स पढेको छौँ भिबग्योर भनेर। भिबग्योरमा के हो यो? Violet, indigo, blue, green, yellow, orange र रेड यस्तो हुन्छ। र यसमा भायोलेटको के हुन्छ भने यसको फ्रिक्वेन्सी बढी हुन्छ र रेडको फ्रिक्वेन्सी कम हुन्छ। त्यो भायोलेटको फ्रिक्वेन्सी अब मैले माथि भने जुन यो फ्रिक्वेन्सी हुन्छ त्यो थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा बढी हुनु पर्यो होइन इमिसनको लागि। अब सेम वे यहाँ हेर्नु, E equals to h nu र एचसी बाई लेम्डा पढ्छु होइन। त यहाँबाट हेऱ्यौँ भने फ्रिक्वेन्सी र लेम्डा इन्भर्सली प्रोपोर्सनल छ, यहाँ हेर्न सक्नुहुन्छ। यसको मतलब के भयो भने र मैले फोटोइलेक्ट्रिक इमिसनको लागि के भने लेम्डा not चाहिँ बढी हुनु पर्यो लेम्डाभन्दा। अब यहाँ हेर्नु, यसको फ्रिक्वेन्सी बढी छ भने वेभलेन्थ कम हो, वेभग्योरको वेभलेन्थ कम र रेडको वेभलेन्थ बढी, र भिबग्योर चाहिँ यसको लागि सुइटेबल भयो, त्यसैले यसको एन्सर ए हुन जान्छ। मैले यो कन्सेप्ट फ्रिक्वेन्सी र वेभलेन्थ दुवै लिएर बुझाइदिएँ। फेरि भनिदिन्छु, भिबग्योरको फ्रिक्वेन्सी बढी हुन्छ, त्यसैले यसको वेभलेन्थ कम हुन्छ। र मैले माथि बुझाएँ, हाम्रो फोटोइलेक्ट्रिक इमिसनको लागि वेभलेन्थ कम नै हुनुपर्छ थ्रेसोल्ड वेभलेन्थभन्दा, र रेडको फ्रिक्वेन्सी कम छ भने यसको वेभलेन्थ बढी होला। सो यो दुइटैमा चाहिँ यसको मेन करेक्ट अप्सन चाहिँ भिबग्योर हुन जान्छ। यो थियो कन्सेप्ट यसको। अब हामी करेन्ट र पोटेन्सियलको ग्राफ हुन्छ एउटा धेरै। हेर, करेन्ट चाहिँ इन्टेन्सिटीमा डिपेन्डेन्ट हुन्छ, इन्टेन्सिटीमा डिपेन्डेन्ट हुन्छ र फ्रिक्वेन्सीमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। किन? अब हेर्नु, म हल्का बुझाइदिन्छु। यो एउटा मेटल सर्फेस हो। अब तपाईँले यहाँ फोटोन दिनुभयो, तपाईँले जति इन्टेन्सली यहाँ दिनुहुन्छ त्यति मजाले यहाँ इलेक्ट्रोन निस्किन्छ, र यो इलेक्ट्रोन निस्किने भनेको करेन्ट हो। त्यो जति इन्टेन्स हुन्छ त्यति छिटो इलेक्ट्रोन निस्किन्छ। त्यही हो कि जति इन्टेन्सिटी भयो त्यति नै बढी करेन्ट हुन्छ। र पोटेन्सियलमा यसको ठ्याक्कै अपोजिट, यो इन्टेन्सिटीसँग यसलाई कुनै मतलब हुँदैन, इन्डिपेन्डेन्ट हुन्छ, र फ्रिक्वेन्सीसँग चाहिँ यसलाई मतलब हुन्छ, फ्रिक्वेन्सीसँग चेन्ज हुन्छ। यो कुरा नबिर्सिनु होला, याद राख्नु होला, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो।
अब हामी यो वर्क डनलाई बुझौँ। वर्क डन के हो भने अघि हामीले stopping potential V naught, stopping potential लाएर इलेक्ट्रोनलाई रोक्न खोजेको छौँ र यो भी नटले कति काम गर्छ त्यो इलेक्ट्रोनलाई रोक्न, त्यसलाई वर्क डन भन्छ। त्यसैले इभी नट हुन्छ work done by retarding potential। यो भी नट भनेको रोक्नु हो, रिटार्ड गर्दैछ, रिटार्डिङ भनेको रोक्नु हो। यो work done by retarding potential। र यो कसलाई रोक्दैछ भने काइनेटिक इनर्जी जुन इलेक्ट्रोनको छ त्यसलाई रोक्न खोज्दैछ। सो यो एउटा रिलेसन हुन जान्छ हाम्रो EV naught equals to half mv square। र त्यो एउटा स्टपिङ पोटेन्सियल निकाल्न खोज्नुभयो भने mv square by 2 E हुन जान्छ। अर्को अझै कुरा, यहाँ हामीले माथि पढेको थियौँ E equals to h nu naught plus kinetic energy पढेको थियौँ। यहाँबाट पनि काइनेटिक इनर्जी निकाल्यौँ भने के हुन्छ? H nu minus h nu naught। So h common लिँदा न्यू माइनस न्यू not हुन्छ है। अब यहाँ हामी EV naught equals to half mv स्क्वायरको ठाउँमा h nu minus nu naught पनि लेख्न सकिन्छ र भी नटको यहाँबाट के आउँछ भने h nu minus nu naught by E। यो सिम्पली फर्मुलाले खेलेको हो, त्यो फर्मुला याद छ भने भइहाल्छ। अब अर्को टपिक हो इन्टेन्सिटी। इन्टेन्सिटी भनेको के हो? इन्टेन्सिटी आएर डिनोट हुन्छ energy falling on per unit area per unit। त्यो फर्मुला याद राख्नु। अब यहाँ हेर्नु, I equals to इनर्जीलाई हामी एच न्यू लेख्छौँ। यदि एनवटा फोटोन छ भने एनएच न्यू बाई एटी लेख्न सकिन्छ। अब N by T, N by T भनेको के हो? Number of photons per second, h nu by A, यसरी लेख्न सकिन्छ। अब अझै यहाँ हेर्नु, अब हामी ई बाई टी पावर भनेको के पढ्छौँ? यो पावरको इनर्जी कति टाइमको लागि त्यही पावर हो, power by energy by time हुन्छ। सो हामी इन्टेन्सिटीलाई के लेख्न सक्छौँ? Power by area. यो हेर्नु, यो एउटा इक्वेसन र यो अर्को इक्वेसन, यसलाई इक्वेट गरिदिनु, 1 इक्वल्स टु 2 गर्नुहोस्, के आउँछ? NH nu by A equals to P by A। यहाँबाट पावर के निस्क्यो? पावरको फर्मुला निस्क्यो एनएच न्यू। यो नबिर्सिनु, यो कुरा चाहिँ नबिर्सिनु, यो भनेको number of photons per second हो। के हो? Number of photons per second हो। यो रिलेसन चाहिँ याद राख्नु होला। आउँ अब यो 2023मा सोधेको क्वेसनलाई सल्भ गरौँ। यो ग्राफ क्वेसन हो, मजाले हेर्नुपर्छ। In photoelectric effect, the slope of straight line graph between stopping potential V naught र फ्रिक्वेन्सी भर्सेस फ्रिक्वेन्सीको ग्राफ छ होइन। त्यो स्टपिङ पोटेन्सियल हामीलाई वाइ एक्सिसमा दिएको छ, वाइ एक्सिसमा स्टपिङ पोटेन्सियल दिएको छ र यसमा फ्रिक्वेन्सी एक्स एक्सिसमा दिएको छ। यो कुरा चाहिँ बुझ्नुपर्छ। अब हामी इक्वेसन हेरौँ। E equals to phi plus kinetic energy जुन पढ्थ्यौँ हामीले माथि फोटो इलेक्ट्रिक एमिसनमा, त्यसको हेरौँ। अब यो के हो? H nu equals to h nu naught plus kinetic एनर्जीलाई इभी not लेख्न सकिन्छ। यो मैले माथि भनेको थिएँ वर्क डनमा, यहाँ हेर्न सक्नुहुन्छ। वर्क डनमा मैले यहाँ बताएको छु EV naught equals to half mv square kinetic एनर्जीसँग लेख्न सकिन्छ। अब यहाँ हेर्नु, अब हामीलाई एउटा स्ट्रेट लाइन ग्राफ इक्वेसन पढ्छौँ, y equals to mx plus c हुन्छ। वाइ एक्सिसमा हाम्रो भी नट छ र एक्स एक्सिसमा फ्रिक्वेन्सी छ। हामीलाई यो इक्वेसनलाई चाहिँ यही फर्ममा लग्यौँ भने यो सल्भ भइहाल्छ। अब हेर्नु, वाइमा इभी नट लाउनु छ भने इभी not equals to के लेख्न सक्छौँ? H nu minus h nu naught लेख्न सकिन्छ। अब हेर्नुहोस्, इभी not H common लियौँ भने nu minus nu naught, frequency र थ्रेशोल्ड फ्रिक्वेन्सीको सब्ट्र्याक्सन, र V naught equals to h by E nu minus nu naught यसरी लेख्यौँ भने अब यसलाई कम्पेयर गर्नु why equals to एमएक्ससँग। सो एक्सको ठाउँमा फ्रिक्वेन्सी छ, वाइको ठाउँमा स्टपिङ पोटेन्सियल छ। यो एम भनेको के हो? स्लोप हो। यो एम रिप्रेजेन्ट गर्छ स्लोपलाई। स्लोपको भ्यालु के आएको छ? एमको भ्यालु एच बाई भनेको प्ल्याङ्क कन्सट्यान्ट र इलेक्ट्रोनको रेसियो। अब अप्सनमा हेरौँ, काइनेटिक एनर्जी अफ इलेक्ट्रोन होइन, वर्क फङ्सन होइन, ratio of Planck constant and charge of electron हो। यो चाहिँ यसको एन्सर हुन्छ, फोटो इलेक्ट्रिक करेन्ट पनि होइन। अब अर्को क्वेसन हेरौँ, the magnitude of saturation photoelectric current depends on। हेर्नु के भनेको छ? फोटो इलेक्ट्रिक करेन्ट भनेको छ। करेन्ट केमा डिपेन्ड हुन्छ? इन्टेन्सिटीमा। मैले माथि भनिदिएँ करेन्ट केमा डिपेन्ड हुन्छ? इन्टेन्सिटीमा। सो यसको अप्सन ए हुन जान्छ। अब अर्को क्वेसन हेरौँ, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन 2021मा सोधेको, the frequency gets double then stopping potential will be। अब हेर्नु, हामीले एउटा क्वेसन पढेको छु माथि, h nu equals to h nu naught plus EV naught, kinetic एनर्जीको ठाउँमा इभी नट लेख्न सकिन्छ। इभी not equals to के लेख्न सकिन्छ? H nu minus h nu naught लेख्न सकिन्छ। अब हेर्नु, यो हाम्रो इनिसियल हो, इनिसियल कुरा हो यो। अब अर्को अगेन हामीले के भनेको छ? फ्रिक्वेन्सी डबल भएको छ, इभी not threshold frequency त चेन्ज हुँदैन, यो फ्रिक्वेन्सी डबल भएको छ त h into 2 nu minus h nu naught लेखेको छ। अब यहाँ हेर्नु, यसलाई अब ब्रेक गर्न सिक्नुपर्छ। यहाँले के गरिदिउँ भने टु एच न्यू भएको छ, यो एच न्यू नटलाई minus two h nu naught plus h nu naught लेख्न सकिन्छ। माइनस टू प्लस वान फेरि यही हुन जान्छ यो गऱ्यो भने। अब यसलाई अगाडि सल्भ गऱ्यौँ भने टू कमन लिइहाल्नु, h nu minus h nu naught plus h nu naught हुन्छ। यो इभी not final हो, फाइनल पोटेन्सियल हो। V naught EV naught equals to यो h nu minus h nu naught के हो? यो पहिलो इक्वेसन हो, यो इनिसियलको कुरा हो। So 2 times EV naught initial plus h nu naught। अब हेर्नु, यो टू टाइम्स त भयो नै, प्लस एच न्यू not पनि एड भयो, then more than double हुन्छ, यसको अप्सन मोर देन डबल हुन्छ। अब मैले यहाँ चाहिँ ईलाई सँगसँगै लिएर गएको छु, त्यहाँ ईलाई तपाईँ यहाँ लाएर पनि यसरी सल्भ गर्न सक्नुहुन्छ, कुरा एउटै हो। स्टपिङ यो कन्सटेन्ट कुरा हो भने त्यसले इफेक्ट पार्दैन, यो यसलाई यता राखे पनि यो भी नट हुन्छ र त्यो मोर देन टू टाइम्स नै हुन्छ यो इक्वेसनसँग। सो यसको एन्सर के हुन जान्छ? मोर देन डबल हुन जान्छ। अब हेर्नु, सी 2021मा फेरि सोधेको छ, find the number of photon emitted per second by 600 megawatt। यो पावर दिएको मेगावाट अफ मोनोक्रोमेटिक लाइट, फ्रिक्वेन्सी पनि दिएको छ। मैले माथि के भनेको थिएँ? P equals to NH nu। यो के हो? Number of photons per second, number of photons per second हो है, पर सेकेन्ड हो। अब पावर कति दिएको छ? 600 मेगावाट भनेको 10 to the power 6 equals to number of photons emitted per second निकाल्न भनेको छ। एच र न्यू, एच र न्यू। एचको भ्यालु के हुन्छ? 6.64 into 10 to the power minus 34 र फ्रिक्वेन्सी दिएको छ 1 into 10 to the power 15। अब यसलाई यसरी सल्भ गऱ्यो भने एनको भ्यालु निकाल्नु छ। 600 into 10 to the power 6 by 6.64 into 10 to the power minus 34 into 10 to the power 15। यसरी यसलाई सल्भ गर्नुभयो भने यो क्वेसनको एन्सर पनि आउँछ। केही कन्फ्युजन आएमा कमेन्ट गर्नु होला, म त्यसलाई रेस्पोन्ड गरिहाल्छु। अब अर्को important topic de Broglie wavelength. De Broglie wavelength भनेको एच बाई पी। यो प्ल्याङ्क कन्सट्यान्ट हो, प्ल्याङ्क कन्सट्यान्ट, र यो पी भनेको मोमेन्टम हो। डिब्रोगली वेभलेन्थ चाहिँ मोमेन्टमको इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब यहाँ यसको रिलेसनहरू बुझौँ, यसको रिलेसनबाट धेरै हुन्छ। पहिलो रिलेसन एच बाई पी पढ्यौँ। मोमेन्टमलाई हामी एमभी पनि लेख्न सकिन्छ। Kinetic energy equals to P square by 2 m। So यहाँबाट मोमेन्टम, यो पनि पी मोमेन्टम, मोमेन्टम भनेको टु एम केई, यसलाई ई लेखिदिउँ सिम्पली यसलाई चाहिँ। अब यहाँ हेर्नु, h by root m two m KE। अब काइनेटिक एनर्जीलाई फेरि माथि भनेको थिएँ, इभी नट पनि लेख्न मिल्छ, टु एम इभी नट। अब हेर्नु, यो इभी नट भनेको यो चार्ज अफ इलेक्ट्रोन नै हो, यसलाई क्यू पनि लेख्न सकिन्छ। अब सपोज जसमा प्रोटोनहरू दिइहाल्यो भने यहाँ क्यू लेखेर हामी सल्भ गर्न सक्छौँ, त्यसमा कन्फ्युज नहुनु होला। यो डिब्रोगली वेभलेन्थको कुरा छ। यो रिलेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ, यसमा त कति क्वेसन आउँछ। यो रिलेसन भयो। अब आउँ यसको एउटा क्वेसनहरू सल्भ गरौँ। यो आइएम 2016मा सोधेको क्वेसन हो। A radioactive particle at rest is disintegrated into two pieces. What is ratio of its de Broglie wavelength lambda 1 lambda 2? Lambda 1 र lambda 2 को रेसियो सोधेको छ। हामी डिब्रोगली वेभलेन्थ के पढ्छौँ? H by P, P भनेको मोमेन्टम पढ्छौँ। अब कोलिजन तपाईँहरूले पढ्नु भएको छ भने त्यहाँ होला न, म चाहिँ यहाँ भनिदिन्छु। कुनै पनि दुईवटा कुरा यसरी एउटाबाट दुईवटा कुरा टिक्रियो भने, यो सपोज यसरी यसरी गयो भने यो दुइटाको मोमेन्टम चाहिँ सेम हुन्छ, मास डिफ्रेन्ट भए पनि मोमेन्टम चाहिँ सेम हुन्छ। अब हेर्नुहोस्, lambda is inversely proportional momentum। अब मोमेन्टम नै सेम छ भने वेभलेन्थ सेमै होला। त यसको एन्सर सिधा 1:1 आइहाल्छ। यहाँ अप्सन सीमा दिएको छ, 1:1 यसको एन्सर हुन्छ। बुझ्नुभयो? कुनै पनि दुईवटा कुरा यसरी टुट्यो भने तिनीहरूको मोमेन्टम चाहिँ सेम हुन्छ, यति याद राख्नु। अब दुईवटाको मोमेन्टम सेम भयो भने वेभलेन्थ सेम भइहाल्छ, यसको एन्सर 1:1 भइहाल्छ। अब अर्को क्वेसन हेरौँ। The de Broglie wave of a body with mass m having energy is। अब हेर्नु, मैले यसरी पढाएँ, एच बाई टु एमई पढाएँ। अब हेर्नु, यही हो यसको एन्सर अप्सन सीमा रहेको छ। सिधा फर्मुला 2015मा सोधिएको छ। अब अर्को question, what will be the ratio of de Broglie wavelength of proton and alpha particle of same energy? अब हेरौँ, वेभलेन्थ के पढ्यौँ? H by two m E, kinetic energy। अब एनर्जी सेम छ भनिदिएको छ, त्यसो भए एच पनि कन्सट्यान्ट, टू पनि कन्सट्यान्ट, त डिब्रोगली वेभलेन्थ रुट एमको प्रोपोर्सनल हुन्छ। अब यसको हेर्नु, lambda 1 by lambda 2 गऱ्यौँ भने root over m two by m one गर्न मिल्छ। अब लेम्डा वान प्रोटोन हो, सपोज वान प्रोटोन माने र टू भनेको अल्फा पार्टिकल माने। अब अल्फा पार्टिकल, यहाँ पनि अल्फा पार्टिकल के हो? हिलियम 24 हो। यहाँ यसको चार्ज +2 हुन्छ। अब हेर्नु, यसको मास नम्बर कति छ? फोर। यसको मास फोर छ। Four into mass of proton लेख्न सकिन्छ हामी, होइन? यसको मास नम्बर मैले न्युक्लियर च्याप्टर हाम्रो युट्युबमा अपलोड छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। क्यालकुलेसनमा मैले भनेको थिएँ, मास अफ प्रोटोन र मास अफ न्युट्रोनले बराबर लिइहाल्छु। यो मास नम्बर हो, सिम्पली चारवटा मास अफ प्रोटोन हुन्छ। अब यहाँ हेर्नु, एम टू भनेको फोर एमपी भयो बाई एम वान भनेको मास अफ प्रोटोन। यो कति भयो? फोर बाई वान भनेको, sorry, four by one। So lambda one by lambda two भनेको यो रुट क्यान्सल भयो भने 2:1 एन्सर आउँछ। यसको अप्सन ए हुन जान्छ। मैले न्युक्लियाई, हाम्रो यो सिमेडी च्यानलमा चाहिँ मैले न्युक्लियाई र युनिट एन्ड डाइमेन्सन युएनडीको मैले भिडियो यो त 15 मिनटमा पढाएको छु, होइन? मजाले सबै कुरा पिवाइक्यूसँग, र यो पनि मैले 10 मिनटमा पढाएको छु विथ पिवाइक्यू। त्यो गएर हेर्नुहुन्छ, अन्डरस्ट्यान्डिङ डेभलप हुन्छ। अब अगाडि बढ्नु क्वेसनमा। MOE 2010. If kinetic energy of a particle increased by 4 times, then de Broglie wavelength. De Broglie फेरि यही कुरा, h root over 2 m e। यो 4 टाइम्स बढायो भने यसले वेभलेन्थ कति हुन्छ? सिन्स यसको रुटमा छ भने 2 टाइम्सले बढ्छ। त्यसको अप्सन ए जान जान्छ। तपाईँले सल्भ पनि गर्न सक्नुहुन्छ। लेम्डा is E, अब lambda 1 by lambda 2, E two by E one। E two चाहिँ फोर टाइम्स अफ ई वान छ, four times E one by E one आउँछ। त्यो यो रुट कटेर 2:1 आइहाल्छ। त्यही हो, टू टाइम्सले बढेको हो। अब अर्को important topic, Heisenberg's uncertainty principle। यसको केही इक्वेसनहरू हुन्छ, जसरी delta x uncertainty in position product of uncertainty of momentum is greater than equals to h by two pi। अब कति ठाउँ यो एच बाई टू पाईलाई यसरी एच र यसरी बार लगाएको देखिन्छ, त्यो पनि नबिर्सिनु होला। यो इक्वेसन भयो। अर्को uncertainty in energy into uncertainty in time is greater than equals to h by two pi र अर्को uncertainty in angular momentum into uncertainty of angular displacement is greater than equals to h by two pi। यो तिनवटा हाइजनबर्ग अनसर्टेनिटीको प्रिन्सिपल हो, यो याद राख्नु होला। यसबाट पनि क्वेसन आउँछ, अहिले म अगाडि गएर देखाउँछु। अब आम यो केयु 2018मा सोधेको क्वेसन हेरौँ। If uncertainty in position of a particle is equals to de Broglie wavelength, delta x भनेको डिब्रोगली वेभलेन्थ छ, then uncertainty in momentum। अब के पऱ्यौँ? Delta x into delta p is greater than equals to h by two pi, होइन? अब यो भनेको लेम्डा दिइहालेको छ, डेल्टा पी निकाल्न भनेको छ, ग्रेटर देन इक्वल्स टु छ, सल्युसनलाई इक्वल्स टु गरिदिउँ। एच बाई टू पाईलाई यसरी एच र यसरी बार लगाइदिन्छ। मैले भनेको छु, अनसर्टेनिटी इन मोमेन्टम भनेको यसरी लेम्डा आइहाल्छ। सो यसको अप्सन एमा रहेको छ। अब यो थियो पुरै फोटोइलेक्ट्रिक इफेक्टको कहानी। मैले मजाले सबै क्वेसन सल्युसन बताइदिएँ। अनि पनि तपाईँहरूलाई कुनै पनि क्वेरी छ, केही छ भने सिई मेडिजी च्यानलकोमा कमेन्ट गर्नु होला, म रेस्पोन्ड गरिहाल्छु। र if video useful र मन परेमा च्यानललाई सब्सक्राइब गर्नु सिई मेडिजीलाई।